श्रीलङ्का एसँगको टी20 अभ्यास सिरिजको पहिलो खेलमा नेपाल पराजित भएको छ। मंगलबार सम्पन्न पहिलो अभ्यास म्याचमा नेपाल 6 विकेटले पराजित भएको। श्रीलङ्काले भने घरेलु मैदानको फाइदा उठाउँदै खेल जित्यो। नेपालले दिएको 186 रनको चुनौतीपूर्ण लक्ष्य श्रीलङ्का एले 18 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। उसका लागि लाहिरु उडाराले अर्धशतकीय पारी खेले। उनले 41 बलमा सर्वाधिक 74 रनको पारी खेलेका हुन्। उडाराले अन्तर्राष्ट्रिय क्रिकेटमा समेत डेब्यू गरिसकेका छन्। नेपालका लागि बलिङमा सोमपाल कामीले 3 ओभरमा 27 रन दिएर सर्वाधिक 3 विकेट लिए। यस्तै स्पिनर ललित नारायण राजवंशीले 3 ओभरमा 32 रन खर्चिएर 1 विकेट हात पारे। बाँकी बलर भने विकेटविहीन रहे। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 185 रन बनायो। नेपालका लागि ओपनर आसिफ शेखले अर्धशतकीय पारी खेले। उनले 42 बलमा 61 रनको पारी खेलेका हुन्। आसिफले 32 बलमा 5 चौका र 1 छक्का सहित अर्धशतक पूरा गरेका थिए। यस्तै आरिफ शेखले 27 बलमा 42, कप्तान रोहित कुमार पौडेलले 18 बलमा 31 तथा कुशल भुर्तेलले 19 बलमा 25 रन जोडे। त्यस्तै उपकप्तान दिपेन्द्र सिंह ऐरीले 11 बलमा 18 रनको पारी खेले। पहिलो खेलमा नेपालको प्रमुख कमजोरी बलिङ रह्यो। सोमपाल बाहेक अरू अनुभवी बलर फिक्का देखिए। हालै एनपिएलमा 17 विकेट लिएका शेर मल्लले पनि आज मौका पाएका थिए। यद्यपि उनले अपेक्षाकृत प्रदर्शन भने गर्न सकेनन्। शेरले पहिलो ओभरमै 12 रन दिए। ब्याटिङतर्फ भने नेपालले यस खेलमा राम्रो प्रदर्शन गर्यो। श्रीलङ्काले केही अनुभवी खेलाडीलाई नेपाल विरुद्ध मैदान उतारेको थियो। उसले पहिलो म्याचमा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरिसकेका नुवान तुषारा, साहेन अरासिंघे, लासित क्रुसपुल, निरोशन डिकोइला, नुवानिदु फर्नान्डो लगायतलाई खेलाएको हो। उनीहरूमध्ये नुवान तुषाराले त आइपिएल, सिपिएल, पिएसएल लगायत चर्चित लिग समेत खेलिसकेका छन्। यद्यपि उनी नेपाल विरुद्धको खेलमा महँगा साबित भए। तुषाराले नेपाल विरुद्ध 4 ओभरमा 41 रन दिए। यो हारपछि 3 खेलको अभ्यास श्रृङ्खलामा नेपाल 1-0ले पछि परेको छ। नेपाल र श्रीलङ्का एबीचको दोस्रो खेल बिहिबार हुने तालिका छ। नेपाली टोली आइसिसी टी20 विश्वकपको तयारी स्वरूप श्रीलङ्का एसँग अभ्यास श्रृङ्खला खेलिरहेको हो। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस पेजलाई फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।